परिसङ्घका सदस्य हुनुहुन्थ्यो अनि स्वतन्त्र मञ्चका हुनुहुन्थ्यो, गोर्खा गौरव संस्था हुनुहुन्थ्यो, गोर्खा एक्टिभिस्ट समूह हुनुहुन्थ्यो अनि ज्ञानका सदस्यहरू हुनुहुन्थ्यो। यो मनसुन सेसनमा गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्डको लागि एउटा दबाउ, एउटा प्रेसर क्रिएट गर्ने आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो प्रस्ताव थियो। एसएससीसीले आफ्नै कार्यक्रम दिनुपर्छ यो यसको लागि भन्ने एउटा हाम्रो प्रस्ताव थियो। तर सामूहिक निर्णय अन्तर्गत सामूहिक सहमतिमा आउनुको लागि चाहिँ गोर्खा एक्टिभिस्ट समूहले दिल्लीमुखी कार्यक्रमलाई अगावै घोषणा गरेकोले गर्दाखेरि चाहिँ त्यो कार्यक्रमलाई सबैले फोकस गर्ने सहमति भयो। त्यो सँगसँगै यता गोर्खा गौरव संस्थाले अलिक फरक तरिकाले यो शहीद दिवसलाई, गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुने 86देखि अहिलेसम्म शहीद हुने सबै शहीदहरूलाई सम्मान गर्नको निम्ति अलिक फरक तरिकाले, अलिक अलग तरिकाले छुट्टै एउटा कार्यक्रम गर्ने पनि निर्णय लियो। त्यसमा पनि सहमति जनाइयो।
विशेष गरी जति पनि आज विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि रहनुभएको, सदस्य रहनुभएको, उहाँहरूको के कस्तो तपाईँहरूले राख्नुभएको प्रस्तावहरूमा के कस्तो प्रकारको सहमति भएको छ?
हाम्रो प्रयास चाहिँ के हो भन्नुहुन्छ भने हामी छुट्टै छुट्टै आन्दोलन गर्दा एक्लै एक्लै हिँड्दाखेरि चाहिँ टुक्रिँदै जाँदैछौँ। त्यस कारणले गर्दाखेरि यो सामूहिक नेतृत्वमा सामूहिक प्रयासमा आउने एउटा प्रयास हो। ज्ञानले गरेको कार्यक्रममा हामी सबैले हाम्रो एनर्जीलाई, हाम्रो अध्ययनलाई फोकस गर्ने, फेरि यता गोर्खा एक्टिभिस्ट समूहले गरेको कार्यक्रमलाई पनि सहकार्य गर्ने, अनि एसएससीसीले पनि कुनै कार्यक्रम गर्दैछ भने पनि त्यसमा सहकार्य गर्ने, अनि यो सहकार्य गर्दै गर्दै हुँदै हुँदै जाँदाखेरि एउटा परिष्कृत टिम बन्दै जान्छ। अनि त्यो परिष्कृत दलले, परिष्कृत टिमले चाहिँ राजनैतिक रूपान्तर गरेर गोर्खाल्यान्ड आन्दोलनलाई अगाडि बढाउँछ अनि बढाउनु पर्छ भन्ने हाम्रो उद्देश्य, आशय अनि रणनीति तयारी त्यही खालको हो। अनि त्यही अन्तर्गतै हामी अघि बढ्दैछौँ। अहिलेसम्म सबै कुरा सकारात्मक छ अनि भविष्यमा पनि सही बाटोमा सकारात्मक तरिकाले अघि बढ्छ भन्ने आशा राखेको छ।
सञ्जयज्यू, यहाँहरूले जुन चाहिँ आज कार्यक्रम गर्नुभयो है, एकदमै सफलै भएको भन्नुपर्ला है, छ छवटा विभिन्न सङ्घ संस्थाहरू टाढा टाढाबाट आउनुभयो। विशेष गरी यहाँहरूले आज यसरी कार्यक्रमै राख्नुको उद्देश्य चाहिँ के थियो? यहाँहरूले पहिलाबाटै यसरी गर्ने भनेर सोचिरहनु भएको थियो या त के उद्देश्यले चाहिँ आज राख्नुभएको?
यो त समयको माग होइन, हामीले धेरै सङ्घ संस्थाहरूलाई हेरिरहेको छौँ, आफ्नो आफ्नो हिसाबले उहाँहरूले आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ। त हामीले के सोच्यौँ भन्दाखेरि होइन, अब सबै चाहिँ आफ्नो आफ्नो हिसाबले चलेर हुन्छ। त मुद्दा त जेनरल हो होइन, मुद्दा भनेको त सम्पूर्ण गोर्खा भारतभरि बस्ने गोर्खाहरूको मुद्दा हो। अब यो मुद्दा चाहिँ हामी सबै मिलेर मात्र सम्भव छ। यसमा राजनीतिक पार्टीहरूको पनि भूमिका रहन्छ। अब हामी त्यहाँ पुगेको छैनौँ, पहल गर्दैछौँ, चाहे आजको दिनमा सत्तामा बस्ने होस् कि होइन, या विपक्षमा बस्ने होस् कि, या त धेरै अगाडिदेखि काम नगरेका राजनीतिक दलहरू होस् कि होइन, सबै सबै जाग्नुपर्छ। सबैको अभिभावक छ, सबैको जिम्मेवारी छ, सबैलाई झकझकाउने काम गर्ने हाम्रो उद्देश्य हो। हामी छुट्याउँदैनौँ। हामीलाई यति थाहा छ कि गोर्खाल्यान्डको आन्दोलन सबैको हो अनि यसमा सबैको सहभागिताको जरुरत पर्छ। हामी सबैलाई नै लिएर अगाडि बढ्ने प्रयास हो। यही प्रयासको प्रथम चाहिँ हाम्रो आजको कार्यक्रम चाहिँ प्रथम पहल हो, जसले चाहिँ अराजनीतिक सङ्गठनहरूलाई हामीले एक सूत्रमा बाँध्ने काम गर्यौँ। आज छवटा होइन अराजनीतिक दलहरू हामीसँग आबद्ध भयो अनि हामी उहाँहरूसँग आबद्ध भयो। मतलब
भविष्यमा के छ तपाईँहरूको अन्य सङ्घ संस्थासँग पनि जोडिने या त छवटा जुन चाहिँ आज हुनुभएको थियो यहाँहरू नै एकबद्ध भएर अघि बढ्ने या त के कस्तो छ?
होइन, हामी सबैलाई आह्वान गर्छौँ, हामीसँग जोडिने जतिजना सङ्घ संस्थाहरू छ हामीसँग जोडिँदैछ, हामी सबैलाई आह्वान गर्छौँ। अझै कति त छोडिए पनि होला र हामी अझै नेक्स्ट कार्यक्रममा जस्तै ज्ञानले अब गर्दैछ होइन, माटो अभियान, माटो बचाउ अभियानमा, त्यसमा पनि धेरै सङ्घ संस्थाहरू जोडिन्छ। उनीहरूसँग पनि हामी गोर्खाल्यान्डको निम्ति अलग्गै तरिकाले काम गर्छौँ। राजनीतिक दलहरूसँग पनि गर्छौँ। राजनीतिक दलहरूले आफ्नो स्वार्थको निम्ति काम, सत्ताको निम्ति मात्रै काम गर्यो भने चाहिँ हामीले अस्ति भनेको छौँ, हामी बृहत रूपमा एउटा राजनीतिक दल गठन गर्छौँ। यो हो।
भविष्यमा भनेपछि जस्तो प्रकारले राजनीतिक दलहरूले कार्य गर्नुपर्ने हो त्यो प्रकारले भएन भने यहाँहरू एउटा पोलिटिकल पार्टी भएर पनि आउन सक्नुहुन्छ।
हो, जरुरी त हुन्छ, एकदम एकदम जरुरत छ। किनभने यो आज त हाम्रो आवश्यकता हो नि त। यो हाम्रो फुर्सद भएर होइन टाइम पास गर्नुको लागि हामीले यत्रो जिन्दगी बर्बाद गरेन नि त होइन। हामी आन्दोलनमा दाजुको इतिहास आफ्नै छ। हामी सबै जति आज यहाँ भेला भएको हामी सबै आफ्नो आफ्नो इतिहास बोकेर आएको। यसमा अझै हामीले 396 वटा मौजाको होइन मुद्दाहरू पनि हामीले लिएका छौँ, जसमा हाम्रो डुवर्स तराई यो सबै चिजहरूलाई लिएर हामी एक अर्को नेक्स्ट कार्यक्रम फेरि उहाँहरूलाई पनि लिएर हामी काम गर्छौँ। तर हाम्रो अबको चाहिँ पहिला पहिलाको जस्तो चाहिँ हुँदैन। अब सबै ठाउँबाट हामी जागरुक, मार खाएर होइन, चोट खाएर खाएर अब त्यो स्थितिलाई बुझेर आउनेहरू छ र त्यो अब स्थिति आयो। अब चाहिँ साँच्चै नै हामीले चाहिँ के गर्नुपर्छ भन्ने हामीले लागेको छ र हाम्रो जिम्मेवारी एसएससीसीले जिम्मेवारी आफ्नो निभाउँदैछ।
जस्तो तपाईँले दाजु हामीले विगतमा देख्यौँ कतिजनाले सडकमा मात्रै आन्दोलन गरे, कतिजनाले हामीले विभिन्न ठाउँमा पत्राचार गरिरहेका छौँ यस विषयमा भन्ने हामीले धेरैवटा सुन्यौँ। यहाँहरूको चाहिँ विशेष गरी कस्तो प्रकारको हुनेछ? सडकमा हुनेछ आन्दोलन या त यहाँहरूको आन्दोलन चाहिँ टेबलमा नै सीमित रहनेछ, के कस्तो रहनेछ?
आन्दोलन सडकमा हुन्छ होइन, निर्णय टेबलमा लिन्छ, दुइटै हुन्छ। हामी टेबलको लागि पनि हामी सक्षम छौँ, सडकको निम्ति पनि हामी सक्षम हुनपर्छ। आम जनतालाई हामी आह्वान गर्छौँ कि समय आएको छ।
अन्त्यमा जति पनि गोर्खाल्यान्ड प्रेमीहरू हुनुहुन्छ, आज धेरैजनालाई यहाँले पनि भन्नुभयो कतिलाई बोलाउन पाउनु भएन, कतिवटा सङ्घ संस्थाहरू छन् जो गोर्खाल्यान्डको निम्ति भनेर अघि आइरहेको छन्, उहाँहरू समस्तलाई यहाँ के भन्न चाहनुहुन्छ एसएससीको तर्फबाट?
सबै
सडकदेखि सदनसम्मको आन्दोलनको तयारीको निम्ति सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले कोअर्डिनेट गर्ने काम गर्दैछ, सबैसँग समन्वय गर्ने काम गरेको छ, समन्वय गर्ने प्रयास गरेको हो। अनि जो जो छुट्टिनु भएको छ, जो जो यो सङ्घर्षमा होमिन चाहनुहुन्छ, भविष्यमा नेतृत्व गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, साथ दिन चाहनुहुन्छ, त्यो सबै संस्थाहरूसँग हामी जोडिँदै जानेछौँ। अनि तपाईँहरूलाई पनि हामीसँग जोडिँदै जानुहोस्। हामी सहकार्य अगाडि गर्दै सडक र सदन दुईटैको आन्दोलनमा को निम्ति हामी अघि बढौँ भन्ने आह्वान गर्न चाहन्छु।
Thank you, धन्यवाद।